कसले गर्यो अन्याय अत्याचार यहाँ?
ए
हजुर
सरकारले नसके पनि सहयोग गर्न आएको, साथ दिन आएको।
बालेन शाह पनि प्रधानमन्त्री भए हामी देशका जनतालाई केही फरक पर्दैन।
हजुर,
उहाँले हरेक ठाउँमा सुविधा पुर्याउन सक्नुहुन्छ कि।
तपाईँ राजावादी हुनुहुँदो रहेछ, त्यही भएर गणतन्त्रलाई जहाँ जहाँ घोच्छन् त्यहीँ पुग्नुहुन्छ।
आन्दोलनमा सकभर चाहिने उपस्थित भइएकै छ सकेसम्म।
बालेन शाह त एकदम ग्रेट, बेस्ट, एकदम बेस्ट मान्छे हो। उहाँले गरेको कामहरू उहाँलाई धेरै जनताहरूले रुचाएरै धेरै भोट पाएर जित्नुभएको मान्छे हो है।
बालेन शाहको त केही परिवर्तनको नयाँ चाहिँ आशाको लागि त केही दियो बालिराखेको छ बालेन शाहले।
हुन त चाहिँ हुन् नि। यो व्यवस्था बेठिक हो कि पात्र बेठिक हो बुवा?
व्यवस्था यो सिस्टम पनि बेठिक हो, केही त पात्रहरू पनि बेठिक छ।
तारा घिमिरे।
बालेन शाहको एउटा स्वागतको लागि भनौँ, विजय उत्सवका लागि पनि तपाईँ आउनुभएको थियो होइन?
एकचोटि मात्रै होइन, बालेन शाहको उसमा चाहिँ हामी भोटिङ कार्यक्रमदेखि नै देख्नुभएको हजुरले।
है, भनेको बालेन शाह जस्ता व्यक्तिहरू जो मेयर आए अथवा जुन ठाउँमा पुगे उनीहरूको काम कस्तो लाग्छ? फेरि अर्को मान्छे चाहियो कि के, किन आउनुभयो आन्दोलनमा फेरि?
अब यो देशको लागि स्वतन्त्र तरिकाले काम गर्न पाउने हो। जसरी बालेनजीले चाहिँ स्वतन्त्र तरिकाले काम गर्न खोज्दाखेरि होइन, काम गर्न चाहँदा चाहँदै पनि धेरै यो हाम्रा भनौँ न राजनीतिक दलका यी पुराना दलका नेताहरूबाट कुनै पनि कामहरू अवरोध हुँदा हुँदै पनि जनताको, हामी जस्ता जनताहरूको साथ सपोर्टले गर्दाखेरि उहाँले कामहरू एकपछि अर्को एकपछि अर्को निडर तरिकाले काम नरोकिकन काम गर्नुभएको छ। त्यो यति हो, जनताको साथ र सपोर्टबाट भएको हो भन्न चाहन्छु।
रमेश कुमार अधिकारी, म उहाँ सिनेमा
कहाँदेखि आउनुभयो नि? आन्दोलनमै आउनुभएको?
यसमा आएको।
हजुरलाई के छ, लट्ठी टेक्नु भएको छ?
म प्यारालाइस भएको छ,
के हो, कति भयो हजुरलाई यस्तो भएको?
7 वर्ष भयो।
किन आउनुभयो त आन्दोलनमा, के का लागि?
यो अन्याय अत्याचार विरोधमा सहयोग गर्न आएको, यहाँ सहभागी हुन आएको।
ए, कस्तो गर्यो अन्याय अत्याचार भन्नुहोस् त?
यस्तो हाम्रो बत्ती कुलमान्ने बत्ती हामीलाई बालिदिएको थियो, त्यो कुलमानलाई गर्ने भएर हकाउन खोजेको म त्यसमा सहभागी हुन आएको।
ए, भनेको केपी ओली जो प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँले कुलमान घिसिङले जे निर्णय गर्नुभयो होइन, उद्योग व्यवसायहरूको बक्यौता रकम चाहिँ चुक्ता गर्नु पर्यो, बालेको बिल बापतको पैसा दिनु पर्यो।
त्यो राम्रो भएन गर्नु पर्ने। हामी गरिबलाई, हाम्रो गरिबलाई बत्ती
मेरो वकिल बहादुर बुढा छेत्री,
कहाँदेखि आउनुभयो?
म अहिले कलङ्की हो, मेरो जन्मस्थान त सल्यान हो।
ए, आन्दोलनकै लागि आउनुभयो
आन्दोलनकै केही सहयोगमा
है? पहिले आन्दोलन गर्नुभयो तपाईँले 62 63?
एकमा हजुर 62 63मा होइन, म त राजावादी हुँ, म पञ्चायतवादी हुँ।
62। ए, अनि यिनीहरू त राजा ल्याउन आएका होइनन् क्यार फेरि?
नभए पनि सहयोग त हुनु पर्यो त सबैको,
यो आन्दोलन जे होस् गणतन्त्र जसरी हुन्छ त्यो आउनु पर्यो।
तुहाउनु पर्यो या चाहिँ नै यसलाई केही उसमा परिवर्तन ल्याउनु पर्यो।
के हो? हो भनेपछि
यही भित्र भए पनि भ्रष्टाचारलाई नियन्त्रण हुनु पर्यो।
होइन, व्यवस्था त राम्रो भन्छन् त।
व्यवस्था त ठिकै हो,
यही व्यवस्थामा त कस्ता कस्ता मुलुक समृद्ध भएका छन् होइन, पात्र गलत भयो कि?
त्यही त व्यवस्था त पात्र व्यवस्था त केही ठिक हो, तर पात्रहरू चाहिँ नि गलत भए।
हजुर हो, पात्र फेर्दाखेरि
पात्र फेर्दाखेरि अहिले अब यो नयाँ जेनेरेसन आउनु पर्यो क्या,
सुन्नु न, अहिले यो जुन आन्दोलन भ्रष्टाचार जनतामा सकस छ, तनाव छ होइन, तर पनि मियो चाहियो नि त। मियो को छ त यहाँ? यहाँ हेर्नुहोस् त, दाइँ त भइरहेको छ, मियो छैन नि।
त त्यही त यही त समस्या छ यसमा।
हजुर
अब मियो हुनु पर्यो, यो यही समाजबाट निकाल्नु पर्यो, सबै मिलेर यही समाजबाट त्यो मियो निकाल्नु पर्यो।
हो, नेतृत्व को? भनेको परिवर्तन जस्तो रवि लामिछानेहरू आए होइन, बालेन शाह काठमाडौँ महानगरपालिकामा आएका छन्, यस्ता नयाँ युवाहरूले पनि गरेनन् कि के भन्नुहुन्छ तपाईँ?
खै गर्न जस्तो लागेको थियो, तर अहिलेसम्म केही देखिएन।
हजुर, तपाईँहरू यो आन्दोलनमा तपाईँ चाहिँ के को खोजीमा आउनुभयो?
म यो सिस्टम, म यिनी पात्रहरूलाई बदल्ने र गरिबहरूले खाना लाउन पाउने, बेरोजगारीबाट मुक्त हुने, रोजगार पाउनु पर्यो, बेरोजगारहरूले रोजगार पाउनु पर्यो, देशमा सुख शान्ति हुनु पर्यो, गरिबले खाना लाउन पाओस्।
हामीले बिल दिन समय दिन सकिँदैन, नसके बेला फाइन गर्छ, त्यसको विरोधमा आएको।
जनताको साथ छ त्यसो भए कुलमानलाई।
छ सबैलाई छ।
तर यो आन्दोलनमा अब जनताहरू आउँछन् होइन, आएका पनि छन्, तैपनि आन्दोलनमा नेतृत्वकर्ता को छ थाहा छ यहाँ?
हजुर,
यहाँ आज को नेतृत्व गर्दैछ थाहा छ तपाईँलाई?
अहिले आजको दिनको मलाई थाहा छैन। अहिले
ए, जे होस् कुलमान जस्तो मान्छेलाई काम गर्न दिनु पर्यो भनेर।
त्यस्ता मान्छेलाई दिनु भरेर आएकोमा सहयोग गर्ने।
ए ठिक छ, हजुरको शारीरिक अस्वस्थताको बावजुद पनि तपाईँ उपस्थित हुनुभएको छ है।
हजुर, नसके पनि सहयोग गर्न आएको, साथ दिन आएको।
यो के भन्छ माइती घरको आन्दोलनमा तपाईँको सहभागिता के को लागि?
हजुर, मेरो सहभागिता भनेको अहिले यो जुन भ्रष्टाचार विरुद्धको बारेमै म बाहिर निस्किन्छु।
हजुर,
भ्रष्ट धेरै गरे हाम्रा केपी ओलीले, म नामै लिएर भन्छु, एउटाले मात्रै चाहिँ हुँदै होइन, तिनजना छन् यो देशमा भ्रष्ट गर्ने।
एउटाले मात्रै त गरेनन् होला। हो र? होइन, त्यो त पुष्टि हुनु पर्यो नि त, फेरि आरोप लाएर मात्रै भयो त।
सबै पुष्टि किन नहुनु, धेरै कुरामा पुष्टि प्रमाण पुगेर पनि यो उहाँहरूलाई चाहिँ जनताहरूले गर्न नसकेको हो कि हाम्रो कमजोरी हो कि यो कसको कमजोरी हो, त्यो चाहिँ मलाई अब त्यति भनौँ न थाहा हुन सकेन। तर उहाँहरूको कमजोरी चाहिँ धेरै नै छ, भ्रष्ट गरेर निस्किनु भएको मान्छे हो क्या उहाँहरू।
हो र?
अहिले यो टी स्टेटको कसले कमजोरी गरेको भन्नुहोस् त?
भनेको अहिले सुन्नु न, उहाँको पार्टी पङ्क्ति होला, कार्यकर्ता होलान्, कतिपय शुभेच्छुकहरू होलान्, उनीहरूले कोही कोहीले गरे होला, फेरि केपीलाई अथवा प्रचण्ड देउवालाई आरोप लाउन मिल्छ त? भन्नुहोस् त, उहाँको कार्यकर्ताले गर्दै होला नि त।
मजाले लाउन मिल्छ। कार्यकर्तालाई गर्न लाउने चाहिँ को हो त? मेन लिडर मान्छे को हो भन्नु त? जस्तै एमालेको मेन मान्छे
ठिक छ, प्रोत्साहन दिए होला, कारवाही गरेनन् होइन, एउटालाई कारवाही नगर्दा अर्को जन्मियो, अर्को आए होइन।
हो जन्मियो हो, त्यो भन्न खोजेको नि मैले। तपाईँले उहाँ मेन मान्छेले चाहिँ तँ यो गर भने चाहिँ गर्ने, नगर भन्दा नगर्ने हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? ठुलो पदमा बस्ने मान्छेले जे भन्यो त्यही गर्छ सानो पदले। ठुलो पदमा बस्ने मान्छे डाकु निस्क्यो भने नि, डाका, चोर, फटा, लुटाहा, यस्ता यस्ता मान्छेहरू चाहिँ जुन ठुलो पदमा प्रधानमन्त्रीको रूपमा बस्नुभएका छन्, जुन अहिले तिनजना छन्, जे होस् आलो पालो गरेर सिट ओगटेर बस्ने नेताहरू हुनुहुन्छ।
हजुर
हामी सबै नेपाली जनताले चिन्छौँ, नाम लिनै पर्दैन उहाँहरूको।
हजुर,
यी तिनजना नेताहरू जबसम्म हाम्रो देशबाट चाहिँ निकाला हुँदैनन् नि,
को हुनुपर्छ भन्नुहोस् त? प्रधानमन्त्री को हुनु पर्ला? पदमा कोही जानु पर्ला कि सिस्टमै फेरबदल हुनुपर्छ?
प्रधानमन्त्री सिस्टम फेरेर अहिलेको युवा पुस्तामा मैले अब नाम लिँदा अन्यथा नसोच्नु होला, मैले चाहिँ आफूले सोचे जस्तो काम गर्ने व्यक्तिलाई जतिले राजनीतिक दलका नेताहरूले रोक्नु भएको छ नि त, काम गर्न दिनुभएको छैन, उहाँ एकजना बालेन शाह हुनुहुन्छ होइन, आशा एकदम 100% छ।
हजुर, हो, हजुर, त्यो आशा छ, त्यो भरोसा छ।
उहाँले हामीले सोचे जस्तो जनताले जे सोचेको छ त्यो काम गर्न यदि उहाँले पाउनुभयो भने जनताको इच्छा पुरा गरिदिन सक्नुहुन्छ के बालेन शाहले, होइन? त्यसपछि रविजी पनि म नाम लिन्छु।
हजुर,
रविजीले पनि राम्रो राम्रो काम गर्दै त्यो ठाउँमा पुग्नुभयो, एकचोटि होइन दुईचोटि गृहमन्त्री हुनुभयो
आरोप लागे, अनेक आरोप लागे, सहकारी ठगीको आरोप लाग्यो।
हो। त्यो भन्दैछु म, सहकारीको ठगीको आरोप लागु हो। तपाईँले राम्रो प्रश्न गर्नुभयो, यो मेरो मनमा हजुरले प्रश्न गरे नगरे पनि म उठाउने नै थिएँ। यो सहकारी ठगको जस्तो उहाँलाई प्रश्न उठाइयो नि, दिन प्रतिदिन उहाँ गृहमन्त्री हुँदाखेरि, उहाँ गृहमन्त्री हुँदा कस्तो खालको कुरो चाहिँ उहाँलाई प्रश्न उठाइयो भने यो गृहमन्त्री त्यसै भएको होइन, गृहमन्त्री पद त्यसै छानेको होइन। उहाँले भनौँ रवि लामिछानेले उहाँले चाहिँ आफ्नै त्यो सहकारीको उसमा मुछिनु भएको छ, त्यो ढाकछोप गर्नको लागि चाहिँ उहाँ यो गृहमन्त्रीको पद रोज्नु भएको भनेर धेरै कुराको बाहिर आरोप लागेको थियो, सुन्दै आएका थियौँ, बोलेका मान्छेहरू कराइराखेका मान्छे देखिरहेको छौँ सदनभित्रै पनि, हो कि होइन भन्नुहोस् न।
आरोप लागे। हो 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 हो।
अब उहाँले गृहमन्त्री पद छोड्नुभयो, अब चाहिँ उहाँ अहिले जो छ गृहमन्त्री हो, उहाँलाई म के भन्न चाहन्छु भने अब हजुरहरूले उहाँ सहकारी ठग साँच्चै नै हो भने पत्तो लगाउनुहोस्। नेपाली जनताको खुन र पसिनाले कमाएको पैसा मैले यदि भनौँ लिएको रहेछु, काहीँ कुनै पेपर काहीँ साइन गरेको रहेछु भने मलाई चाहिँ तपाईँहरूले प्रमाण गर्नुहोस् भनेर चाहिँ रवि लामिछानेज्यूले अहिलेसम्म पनि बोलिरहनु भएको छ।
हजुर,
र अहिले विपक्ष दलमा बसेर पनि उहाँले राम्रो राम्रो कुराहरू उठाउनु भएको छ, त्यो एकदम खुसी लागेको छ। नआत्तिनुहोस् रविजी, ढिलो छिटो हो, नेपाली जनतालाई हजुरको धेरै खाँचो छ, बालेनजीको पनि धेरै खाँचो छ।
हो,
हजुरहरूले सक्नुहुन्छ भने म ठुलो तँ ठुलो, तेरा मान्छे धेरै छन् मेरा मान्छे धेरै छन् भनेर रविजी, बालेनजी, जति पनि यो युवा पुस्ताका मान्छेहरू हुनुहुन्छ बाटो बाटोबाट अहिले निस्किरहनु भएको छ, जति पनि मान्छे स्वतन्त्र पार्टीमा आउनुभएको छ, एउटा निष्पक्ष ढङ्गले एउटा देशको निम्ति भनेर हिँड्नु भएको छ, बोल्नु भएको छ, हो उहाँहरूलाई म के भन्छु भने हामीले कहिले पनि स्वतन्त्र व्यक्तिहरूलाई, स्वतन्त्रबाट उठेका मान्छेहरूलाई चाहिँ जहिले साथ दिउँ, घरमा बसेर ताली पड्काएर वाह वाह गरेर यो देशमा बदलाव आउँदैन। हामी जति पनि हामी जस्ता दिदीबहिनीहरू हुनुहुन्छ, म के भन्न चाहन्छु, घरमा बसेर भनौँ न भात पकाउने खाने त त्यही यताउता त्यस्तै लठ्याङ लुठ्याङ काम गरेर जिन्दगी बिताउनु भन्दा हामी दुई शब्द भए पनि यहाँ आएर बोलौँ, दुई खुट्टाले टेकेर भए पनि यी स्वतन्त्र व्यक्तिहरूलाई हामीले साथ दिउँ। परेको खण्डमा जे पनि गर्न तयार छौँ, हामी महिला हौँ भनेर पछि लाग्दौँ न भन्ने कुरो चाहिँ हामी सबै नेपाली दिदीबहिनीहरूलाई बाहिर रोडमै आएर चाहिँ साथ दिनु भन्न चाहन्छु।
ल हुन्छ यहाँलाई। हस्, thank you so much है।